रवि लामिछानेलाई किमा बनाउँछु भन्ने कांग्रेस अन्तत आफै किमा बन्दै दुई फक्लेटामा कांग्रेस विभाजित हुँदा गगन पक्ष र शेखर पक्षले बोलाए छुट्टा छुट्टै भेला। रविको राजनीति सक्न खोज्दा कांग्रेस आफै सकिएको भन्दै उत्साहित बने रवि लामिछाने समर्थक। दर्शकबिन, कुनै बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई किमा बनाउने अभिव्यक्ति दिएका कांग्रेसका नेताहरू पछिल्लो समय आफै किमा बन्ने स्थितिमा पुगेका छन्।
कांग्रेससँग रवि लामिछाने जस्ता भँगेराहरूले न्यु खोज्नु राम्रो हुँदैन। यसको मूल्य रवि लामिछानेले धेरै ठुलो चुकाउनुपर्छ। कांग्रेसले रवि लामिछानेलाई किमा बनाएर छोड्छ, तपाईँ हेर्दै गर्नु होला। पार्टीमा रहन्छ भने रवि लामिछाने कांग्रेसका नेताहरूलाई तागत छ भने थुने हुन्छ।
उहाँले भनिसक्नुभयो भुटानी शरणार्थी प्रकरणमा म शेरबहादुर देउवादेखि डाक्टर आरजु देउवालाई थुन्छु भनिसक्नुभयो।
रवि लामिछाने छातीमा रहन्छ।
रविलाई सहकारी ठगी प्रकरणमा जेलमै सडाएर किमा बनाउने सपना देखेका कांग्रेसका नेताहरू पछिल्लो समय आफै किमा बन्ने स्थितिमा पुगेपछि रक्षात्मक देखिएका छन्। एकातर्फ चुनावमा भोगेको लज्जास्पद पराजय र अर्कोतर्फ पार्टीभित्रको आन्तरिक द्वन्द्वले पार्टी फुटको अन्तिम चरणमा पुगेको छ। अब गगन थापासँग बस्न नसक्ने भन्दै शेखर कोइराला पक्ष र शेरबहादुर देउवा पक्षले हरेक प्रदेशमा छुट्टा छुट्टै भेला बोलाएका छन्। साथै गगन थापा पक्षले क्रियाशील सदस्यता नवीकरण गर्न दिएको समय सीमाभित्र शेरबहादुर देउवा पक्ष र शेखर कोइराला पक्षले क्रियाशील सदस्यता नवीकरण गरेका छैनन्। हुन त नेपाली कांग्रेसले 6 लाख भन्दा बढी सदस्यले क्रियाशील सदस्यता नवीकरण गरेको दाबी गरे तापनि 3 लाख भन्दा बढीले क्रियाशील सदस्यता नवीकरण नगरेको शेखर कोइराला पक्ष र शेरबहादुर देउवा पक्षले दाबी गरेको छ। शेखर देउवा पक्षलाई झुक्न बाध्य पार्ने गरी गगन पक्षले क्रियाशील सदस्यता नवीकरणको संख्या बढाएर हल्ला फैलाएको शेखर कोइराला पक्षले दाबी गरेको छ। पार्टीभित्र गगन थापाले एकलौटी गर्नुका साथसाथै आफूभन्दा सिनियर नेतालाई अवमूल्यन गरेको भन्दै अब गगन थापासँग बस्न नसक्ने निचोड निकाल्दै शेरबहादुर देउवा पक्ष र शेखर कोइराला पक्ष तथा कृष्ण सिटौला पक्ष एकजुट बन्दै गगन थापालाई देखाइदिने स्थितिमा पुगेका छन्। पछिल्लो समय कांग्रेसभित्र देखिएको यस प्रकारको आन्तरिक द्वन्द्वलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले कांग्रेसप्रति कडा व्यङ्ग्य गरेका छन्। कुनै समय रवि लामिछानेलाई किमा बनाइदिने भन्दै कांग्रेसका नेताहरूले दिएको अभिव्यक्ति स्मरण गर्दै कांग्रेस आफै किमा बनेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले गगन थापा र कांग्रेसलाई खिसिट्युरी गरेका हुन्। यता प्रधानमन्त्री बालेन शाहले देश बनाउने टोली भन्दै सुदन गुरुङ र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र आफ्नो तस्बिर सामाजिक सञ्जालमा राखेपछि मिश्रित प्रतिक्रिया आएको छ। कतिपय व्यक्तिहरूले यसलाई सामाजिक सञ्जालमा सस्तो लोकप्रियताका लागि पोस्ट गरेको दाबी गरेका छन् भने कतिपय व्यक्तिहरूले रविको फोटो छुटाएको भन्दै आपत्ति जनाएका छन्।
बालेन शाहले पोस्ट गरेको यो फोटोमाथि लेखेको क्याप्सन त मलाई चित्तै बुझेन कि। अब विशेष गरी मलाई चाहिँ के चित्त बुझेन भनेपछि त्यो त रवि दाईको फोटो भए पनि एउटा छेउमा यो रवि दाईको फोटो भए पनि हाल्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ क्या साँच्चै।
रवि लामिछानेकै देनका कारण पार्टी यो स्थितिमा पुगेकाले बालेन शाहले रविको फोटो किन छुटाएको भन्दै प्रश्न तेर्स्याइएको छ। विशेष गरी रवि लामिछाने निकटका कार्यकर्ताहरूले बालेनले रविलाई अवमूल्यन गर्न नहुने बताएका छन्। शनिबार र आइतबार सामाजिक सञ्जाल फेसबुकमा केही न केही पोस्ट गरिरहने बालेन शाह बिना सेक्युरिटी विदेशका प्रधानमन्त्रीकै शैलीमा एक चिया पसलमा गएर चिया खाएपछि उक्त तस्बिर पोस्ट गरेका थिए। सो तस्बिरमा लेखिएको क्याप्सनलाई लिएर रवि लामिछाने निकटका समर्थकहरूले आपत्ति जनाएका छन् भने कांग्रेस, एमाले र माओवादीका कार्यकर्ताहरूले उत्साह मनाएका छन्। सोही तस्बिरलाई गलत तरिकाले व्याख्या गर्दै रवि र बालेन फुट्न लागेको चर्चा उनीहरूले सामाजिक सञ्जालमा गरिरहेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले भुटानी शरणार्थी काण्ड र गिरिबन्धु टी स्टेट काण्डको फाइल छिट्टै खोल्ने भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष संलग्नतामा कौडीको भाउमा गिरिबन्धु टी स्टेट काण्ड मचाइएको भन्दै सोमाथि छानबिन गर्न सर्वोच्च अदालतले पनि परमादेश जारी गरेको थियो। तर पटक पटक पुरानै दलका नेताहरू सत्तामा हुँदा लेनदेनको बार्गेनिङ हुँदा उक्त मुद्दा ओझेलमा पारिएको थियो। तर बालेन नेतृत्वको सरकार बने लगत्तै भुटानी शरणार्थी काण्ड र गिरिबन्धु टी स्टेट काण्डमा छानबिन गरिने भएको छ। भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसको प्रभावशाली नेत्री आरजु राणा तथा मन्जु खाँड लगायतको नाम जोडिएको छ। यसबारेमा संक्षिप्त भनाइराख्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले भुटानी शरणार्थी काण्ड र गिरिबन्धु टी स्टेट काण्डको बारेमा अनुसन्धान हुने बताएका छन्। यता प्रधानमन्त्री बालेन शाहलाई सुधार गृहमा पठाउनु पर्ने भन्दै अभिव्यक्ति दिएकी नेकपा एमालेकी विवादास्पद नेत्री रामकुमारी झाँक्री थप विवादमा तानिएकी छन्।
चर्चामा आउनका लागि अनावश्यक टीका टिप्पणी गर्ने, शब्द चयनमा ख्याल नगर्ने रामकुमारी झाँक्री पुनः एकपटक प्रधानमन्त्री बालेन शाहलाई सुधार गृहमा राख्नुपर्ने अभिव्यक्ति दिँदा विवादमा तानिएकी हुन्। प्रचण्ड नेतृत्वको नेकपाका कार्यकर्ता दिलनिसानी मगरले लेखेको फेसबुक पोस्ट कपी गर्दै आफ्नो सञ्जालमा पोस्ट गरेपछि रामकुमारी झाँक्री विवादमा तानिएकी हुन्। उनले प्रधानमन्त्री बालेन शाहलाई लक्षित गर्दै लेखेकी छन्, आफ्नो एउटा स्ट्याटसको क्लोजिङमा दिलनिसानी मगर लेख्छन्, सुधार केन्द्रमा बस्नुपर्नेहरू सिंहदरबार बसेपछि हुने यस्तै हो। नीति क्रिकेट खेलको माध्यमबाट बहुआयामिक विकास गर्ने, कार्यक्रम 13,500 फिट उचाइमा क्रिकेट स्टेडियम बनाउने, गतिविधि अन्तर्राष्ट्रिय क्रिकेट म्याच गर्ने, समर्थन र वाहवाही कस्तो राम्रो गजबको आइडिया, किन यसको उत्तर लिङ्कमा पनि छ भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा दिलनिसानी मगरले लेखेको स्ट्याटस सेयर गरेकी छन्। दिलनिसानी मगरको फेसबुक पोस्ट कपी गर्दै आफ्नै मनाशय झल्किने अभिव्यक्ति रामकुमारीले उक्त पोस्टमा गरेपछि उनको आलोचना भएको हो। बालेनप्रति असहमति भए तापनि देशको प्रधानमन्त्रीलाई सुधार गृहमा राख्नुपर्ने भन्दै आपत्तिजनक टिप्पणी गरेको भन्दै रामकुमारी झाँक्रीको आलोचना भएको हो। यता नेपाली कांग्रेसभित्रको आन्तरिक किचलो लम्बिँदै जाँदा नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टी छोडेर जानेहरूलाई थमथमाएर नबस्ने बताएका छन्। पार्टीमा फकाएर राख्ने र भुलभुलैयामा पार्ने मेरो नियत छैन, यदि बस्न सक्दैनन् भने पार्टी छोडेर जानेहरूलाई छोडिदिएको छु भन्दै गगनले पार्टी छोडेर जानेहरूलाई थुमथुमाएर नबस्ने आशय व्यक्त गरेका छन्। यसरी थुमथुमाएर राखेका नेताहरूको बार्गेनिङ पावर बढ्ने भन्दै अब उपरान्त नेपाली कांग्रेसमा कुनै पनि नेतालाई थुमथुमाएर नराख्ने इच्छाशक्ति नभएकाहरूले पार्टी छोडेर जाँदा हुन्छ गगन थापाले भनेका छन्। त्यस्तै हिजो कैलालीको वनका कर्मचारीले भिरबाट गुल्टाइदिएको टेम्पो प्रकरणले उग्र रूप लिएपछि छानबिन समिति गठन हुनुका साथसाथै उक्त टेम्पो भिरबाट गुल्टाउने 11 जना कर्मचारी पक्राउ परेका छन्। सामाजिक सञ्जालभरि उक्त तस्बिर तथा भिडियो भाइरल हुँदा वनका कर्मचारीलाई पक्राउ गर्न तीव्र दबाव सिर्जना गरिएको थियो। गैरकानुनी तरिकाले वन क्षेत्र ओगटेर बसेको भए तापनि सजिलै घर लैजान सक्ने टेम्पोलाई भिरबाट गुल्टाइदिएको भन्दै सर्वत्र विरोध भएको थियो। फलस्वरूप वनका 11 जना कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ भने वनका अन्य अधिकृतमाथि पनि अनुसन्धान हुने भएको छ। यता वन कार्यालयले एक विज्ञप्ति जारी गर्दै सञ्जालमा चर्चामा आए जस्तो टेम्पो चल्ने अवस्थामा नरहेको बताएका छन्। डिभिजन वन कार्यालय कैलालीका सूचना अधिकारीले पत्रकार नै सम्मेलन गर्दै टेम्पोको इन्जिन तथा पाटपूर्जा सबै खराब भएकाले गुड्न सक्ने अवस्थामा नभएपछि वन छेउमा राखिएर व्यापार गरेको अवस्थामा पटक पटक आग्रह गर्दा समेत नहटाएकाले कर्मचारीले भिरबाट गुल्टाइदिएको बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाएर तमासा हेर्न चाहेका पुराना राजनीतिक दललाई मलजल पुग्ने गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गतिविधि बढ्दै गएपछि पुराना राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू उत्साहित बनेका छन्। कति बेला रवि र बालेन फुट्लान् र पुनः सत्तामा फर्किन सकिन्छ भन्ने उद्देश्यका साथ लागि परेका पुराना राजनीतिक दललाई थप बल पुग्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक नेता तथा कार्यकर्ताले सामाजिक सञ्जालमा गतिविधि देखाउँदा पुराना राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू उत्साहित बनेका हुन्।